नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ नेपाली अर्थसहित 30 वटा इम्पेरेटिभ सेन्टेन्सेसहरू। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. हामी इम्पेरेटिभ सेन्टेन्स मध्ये पहिलो सिक्छौँ बेसिक कमान्ड्सहरू। जस्तो बेसिक कसैलाई हामी निर्देशन गर्छौँ, त्यस्तो निर्देशन कसरी गर्ने त भन्ने कुराहरूको सेन्टेन्सेस हामी जान्न चाहन्छौँ र सिक्छौँ। पहिलो रहेको छ बस्नुहोस्, यहाँ बस्नुहोस् चाहिँ भनेर हामीले भन्नु पर्यो भने कसरी भन्ने? Sit down. Sit down भनेको बस्नुहोस्, सिट डाउन। उठ्नुहोस्, उठ्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Stand up. Stand up भनेको उठ्नुहोस्। यो पनि के हो त? एउटा बेसिक कमान्ड्स हो। स्ट्यान्ड अप, स्ट्यान्ड अप, उठ्नुहोस्। यहाँ आउनुहोस्, यहाँ आउनुहोस् भनेर चाहिँ हामीले कसैलाई चाहिँ भनौँ भने कसरी भन्ने त? Come here. Come here भनेको यहाँ आउनुहोस्, कम here. त्यहाँ जानुहोस्, त्यहाँ जानुहोस् भनेर चाहिँ हामीले कसैलाई भन्नु पर्यो भने कसरी भन्ने त? Go there. Go there. Go there भनेको त्यहाँ जानुहोस्, त्यहाँ जानुहोस् अथवा त्यहाँ जाऊ। त्यस्तै अर्को रहेको छ बिस्तारै बोल्नुहोस्, अलिकति होहल्ला कम गर्नुहोस् अथवा आवाज कम गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Speak slowly. Speak slowly, बिस्तारै बोल्नुहोस्, स्पिक स्लोली। त्यस्तै अर्को रहेको छ request and instructions. Imperative sentence मध्ये एउटा अर्को पर्छ रिक्वेस्ट एन्ड इन्स्ट्रक्सन। जस्तो कृपया मलाई मद्दत गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। कसैलाई हामीले कृपया मलाई मद्दत गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने, हेल्प, सहयोग माग्नु पर्यो भने कसरी माग्ने? Please help me. Please help me, कृपया मलाई मद्दत गर्नुहोस्। त्यस्तै गरी मलाई एक गिलास पानी दिनुहोस्, तिर्खा लागेको छ अथवा कसैलाई भन्नु पर्यो मलाई एक गिलास पानी दिनुहोस् न भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Give me a glass of water. Give me a glass of water, मलाई एक गिलास पानी दिनुहोस्। Give me a glass of water. ढोका खोल्नुहोस्, तपाईँ कोही बाहिरबाट आउँदै हुनुहुन्छ, आउनुभएको छ, ढोका खोल्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Open the door. Open the door, ढोका खोल्नुहोस्, ओपन the door. त्यस्तै झ्याल बन्द गर्नुहोस्, हावा चलिरहेको छ अथवा चाहिँ बेलुकातिर झ्याल बन्द गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Close the window. Close the window, झ्याल बन्द गर्नुहोस्, क्लोज the window. त्यस्तै अर्को आफ्नो नाम लेख्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Write your name. Write your name, आफ्नो नाम लेख्नुहोस्, राइट your name. अर्को रहेको छ इम्पेरेटिभ सेन्टेन्स मध्ये अर्को रहेको छ प्रोहिबिसन्स एन्ड वार्निङ। कुनै चेतावनीहरूको कुराहरू चाहिँ भन्नु पर्यो, चेतावनी दिनु पर्यो, त्यस्तो कुराहरू भन्नु पर्यो भने कसरी भन्ने त? जस्तो यसलाई नछुनुहोस्, कुनै एउटा तपाईँको नछुने चिज वस्तु छ भने त्यसलाई नछुनुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Don't touch this. Don't touch this, यसलाई नछुनुहोस्, don't touch this. कराउन बन्द गर्नुहोस्, कराउन होहल्ला गर्न, झगडा गर्न बन्द गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Don't shout. Don't shout, कराउन बन्द गर्नुहोस्, don't shout. ढिलो नगर्नुहोस्, ढिलो नगर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Don't be late. Don't be late, ढिला नगर्नुहोस्, don't be late. यी इम्पेरेटिभ सेन्टेन्सहरूलाई तपाईँले धेरैभन्दा धेरै याद गर्नुहोस् है, धेरैभन्दा धेरै यसलाई दोहोऱ्याएर हेर्नुभयो भने तपाईँलाई यी सेन्टेन्सहरू याद हुन्छन्। याद भयो भने तपाईँलाई इङ्ग्लिस बोल्नका लागि एकदमै सजिलो हुन्छ। त्यसैले हजुरले यसलाई रिपिट गरेर हेर्नुहोला है त। नेक्स्ट, समय बर्बाद नगर्नुहोस्। समय बर्बाद नगर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Don't waste time. Don't waste time, समय बर्बाद नगर्नुहोस्, don't waste time.
झुट नबोल्नुहोस्, कसैसँग झुट नबोल्नुहोस् भनेर चाहिँ भन्नु पऱ्यो भने कसरी भन्ने? Don't tell lies, don't tell lies, झुट नबोल्नुहोस्, Don't tell lies. त्यस्तै इम्पेरेटिभ सेन्टेन्स मध्ये अर्को के छ त भन्दाखेरि इन्करेजमेन्ट एन्ड एडभाइस। कसैलाई तपाईँले हौसला दिँदै हुनुहुन्छ अथवा तपाईँले कसैलाई सुझाव दिनु पऱ्यो भने अब कसरी सुझाव दिने, हौसला कसरी दिने भन्ने कुरा जानिराखौँ है त। फेरि प्रयास गर्नुहोस् भनेर चाहिँ कसैलाई भन्नु पऱ्यो भने कसरी भन्ने त? Try again, try again, फेरि प्रयास गर्नुहोस्, Try again। सावधान रहनुहोस्, सावधान रहनुहोस् भनेर चाहिँ भन्नु पऱ्यो भने कसरी भन्ने? Be careful, be careful, सावधान रहनुहोस्, Be careful। इमान्दार बन्नुहोस्, इमान्दार बन्नुहोस् भनेर चाहिँ भन्नु पऱ्यो भने कसरी भन्ने? Be honest, be honest, इमान्दार बन्नुहोस्, Be honest। त्यस्तै मेहनत गर्नुहोस्, मेहनत गर्नुहोस् भनेर चाहिँ भन्नु पऱ्यो भने कसरी भन्ने? Work hard, work hard, मेहनत गर्नुहोस्, Work hard। धैर्य राख्नुहोस् भनेर चाहिँ भन्नु पऱ्यो भने कसरी भन्ने? Have patience, have patience। कुनै तपाईँले काम गरिरहनु भएको छ, त्यसमा चाहिँ तपाईँले मेहनत गरिरहनु भएको छ भने त्यो कामप्रति के त प्यासेन्स रहने, धैर्य राख्नुहोस् भन्नु पऱ्यो भने कसरी भन्ने? Have patience, have patience, धैर्य राख्नुहोस्। अर्को रहेको छ डेली एक्टिभिटिज। इम्पेरेटिभ सेन्टेन्स मध्ये अर्को छ डेली एक्टिभिटिज, जहाँनिर हामी दैनिक रूपमा चाहिँ त्यस्ता क्रियाकलापहरू गर्दाखेरि बोलिने ती वाक्यहरू, ती सेन्टेन्सहरू सिक्छौँ है त। चाँडै उठ्नुहोस्, चाँडै उठ्नुहोस् भनेर चाहिँ भन्नु पर्यो। बिहानमा चाँडै उठ्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Wake up early, wake up early, चाँडै उठ्नुहोस्। दाँत माझ्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Brush your teeth, brush your teeth, दाँत माझ्नुहोस्, Brush your teeth। नुहाउनुहोस्, नुहाउनुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Take a bath, take a bath, नुहाउनुहोस्, Take a bath। आफ्नो खाना खानुहोस्, आफ्नो खाना खानुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Eat your food, eat your food, आफ्नो खाना खानुहोस्, Eat your food। आफ्नो गृह कार्य गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Do your homework, do your homework, आफ्नो गृह कार्य गर्नुहोस्, Do your homework। त्यस्तै गरी इम्पेरेटिभ सेन्टेन्स मध्ये अर्को रहेको छ सोसल म्यानर। सोसल म्यानर चाहिँ के के कुरा हुनसक्छ त, अथवा समाजमा गर्ने त्यस्ता क्रियाकलापहरू जुन कुराहरू इङ्ग्लिसमा कसरी भन्ने त, कसरी सेन्टेन्सहरू बनाउने ती सेन्टेन्सहरू हामी सिक्छौँ है त। आफ्ना ठुला बडालाई सम्मान गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Respect your elders, respect your elders, आफ्ना ठुला बडालाई सम्मान गर्नुहोस्, Respect your elders। धन्यवाद भन्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Say thank you, say thank you, धन्यवाद भन्नुहोस्। त्यस्तै यदि गल्ती भयो भने माफी माग्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Apologize if you are wrong, apologize if you are wrong, यदि गल्ती भयो भने माफी माग्नुहोस्। त्यस्तै आफ्नो ख्याल राख्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Take care of yourself, take care of yourself, आफ्नो ख्याल राख्नुहोस्, Take care of yourself, आफ्नो ख्याल राख्नुहोस्। त्यस्तै मुस्कुराइरहनुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? Keep smiling, keep smiling, मुस्कुराइरहनुहोस्, Keep smiling, मुस्कुराइरहनुहोस्। So guys, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.